नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको संविधान 2072 अनुसार राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तन, विभेद र उत्पीडनको अन्त्य संघीयताको मूल लक्ष्य हो। संविधानमा उल्लेख गरिए अनुसार मुलुक संघीय प्रणालीमा गइसकेपछि ऐक्यबद्धता, सहिष्णुता तथा सद्भाव र समृद्ध नेपाल बन्नेछ। तर मुलुकको चारित्रिक तथा भौगोलिक विशेषता विश्लेषण गर्नेहरूले भन्न थालेका छन्, नेपालका सन्दर्भमा संघीयता नयाँ प्रयोग मात्र होइन, विशाल चुनौतीको यात्रा पनि हो। किनकि संविधान अनुसार प्रदेश सभाको चुनाव सम्पन्न भएको एक महिनाभित्रै सङ्घात्मक संरचनाका सङ्घ, प्रदेश र स्थानीय सहित तीन तहको सरकार अस्तित्वमा आउनेछ र राज्य शक्तिको बाँडफाँड त्यही आधारमा गर्नुपर्ने हुन्छ। तर के नेपालको विद्यमान अर्थव्यवस्थाले त्यो कहाली लाग्दो खर्च व्यवस्थापन गर्न सक्छ त? यो अहिलेको बहसको विषय हो।
संविधान सभाबाट जारी भएको संविधानलाई व्यवहारमा उतार्न केन्द्रमा स्थायी, अस्थायी र पदेन सदस्य सहितको 37 वटा संस्था अस्तित्वमा आउनेछन्, जसमा अस्थायी प्रकृतिका निर्वाचन क्षेत्र निर्धारण आयोग, गुठी व्यवस्थापन, संघीय आयोग, स्थानीय पुनर्संरचना आयोग रहेका छन् भने मधेसी, थारू र मुस्लिम आयोग 10 वर्षपछि पुनरावलोकन गरिने संस्थाको सूचीमा छन्। संघात्मक प्रणाली अनुसार संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषद, अन्तर्प्रदेश परिषद, न्याय सेवा आयोग, संवैधानिक इजलास र विशिष्टीकृत अदालत 6 वटा राखिएको छ। केन्द्रमा राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री परिषद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसद सचिवालय जस्ता संस्था यथावत रहनेछन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सरकारी सेवा, राष्ट्रिय अनुसन्धान विभागको स्वरूपमा खासै परिवर्तन हुने छैन। सर्वोच्च अदालत र न्याय परिषद सहित 13 वटा संवैधानिक आयोग राज्यले पाल्नुपर्नेछ। प्रत्येक प्रदेशमा प्रदेश प्रमुख, प्रदेशसभा, प्रदेशसभा सचिवालय, प्रदेश मन्त्री परिषद, उच्च अदालत र लोकसेवा आयोग, महिला, दलित र समावेशी आयोगका कार्यालय तत्काल खुल्नेछन्। संविधानमै लेखिए अनुसार मुख्य न्यायाधिवक्ताको सहित प्रदेशमा 10वटा अधिकार सम्पन्न संस्था रहनेछन्। 7 प्रदेशमा लोकसेवा आयोग बाहेक अरू आयोगका कार्यालय सहित 49वटा संवैधानिक संस्था रहने व्यवस्था छ। यो हाल राज्य कोषबाट नभई आएको खर्चमा थपिने अतिरिक्त व्ययभार हो।
र हामी सबैले नागरिकले यो विषयमा चाहिँ सोध्नुपर्ने बेला आएको छ। पहिलो कुरो त यहाँले भनेको ठिकै हो कि राज्यको चाहिँ अब यो संरचना तीन तहमा भएपछि प्रदेश तहमा र स्थानीय तहमा प्रशस्त पूर्वाधारहरू हामीले बनाउनु पर्नेछ। त्यो पूर्वाधारको लागि लाग्ने एक समयको खर्च अत्यन्त धेरै छ। त्यसको अनुमान पनि हामीले अहिले गरेका छैनौँ, गृह कार्य पनि गरेका छैनौँ। त्यो धान्न सक्छ कि सक्दैन, त्यो प्रश्न पनि हामीले सोध्नुपर्नेछ। अर्को चाहिँ त्यसपछि त्यो संरचनाहरू, त्यो निकायहरू अब चाहिँ गठन भइसकेपछि त्यसको चाहिँ जुन सञ्चालनको लागि लाग्ने चालु खर्च छ त्यो पनि अत्यधिकै हुन्छ। तर त्यसको तुलनामा स्थानीय निकायले, प्रदेश सरकारले र सङ्घीय सरकारले उठाउने यो राजस्वको भनौँ न यो मात्रा चाहिँ परिणाम चाहिँ परिमाण चाहिँ सीमित छ। त्यसले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म हामीलाई अलिकति धान्न गाह्रो नै हुन्छ जस्तो देखिराखिएको छ। किनकि यो प्रशासनिक पूर्वाधार खर्च र चालु खर्चको अनुपात चाहिँ उल्लेख्य रूपले वृद्धि हुने देखिन्छ। त्यसले भविष्यमा चाहिँ भनौँ न अब यो साल त अब सरकारले त्यत्रो करको दरहरू पुनरावलोकन गर्ने, बढाउने, घटाउने त्यो कामहरू नगर्ला। हुन त सरकारले अहिले पूरक बजेट ल्याउन चाहिँ सक्छ होइन, यदि चाहिँ विनियोजन ऐनले तोकेको भन्दा बढी खर्च गर्नु पर्यो अथवा त्यसले अख्तियारी नदिएको क्षेत्रमा चाहिँ खर्च गर्नु पर्यो भने यो जुन सङ्घीय सरकार छ, केन्द्रको सरकार, काठमाडौँको सरकार होइन, त्यसले चाहिँ पूरक बजेट पनि ल्याउन सक्छ। र पूरक बजेट ल्याएर अहिले पहिलो पटकको लागि चाहिँ सङ्घहरूलाई अलिकति बजेटहरू उपलब्ध गराउनु पर्ने त्यो अवस्था देखिन्छ। अर्को सालदेखि चाहिँ प्रदेशले पनि, स्थानीय निकायले पनि र सङ्घले पनि चाहिँ यो करका दरहरू अब चाहिँ बढाउने, दायरा बढाउने र यो चाहिँ कर प्रशासनलाई अलिकति चुस्त दुरुस्त बनाउने दिशातर्फ लाग्नुपर्ने नै देखिन्छ।
प्रदेश बाहेक स्थानीय तहमा जिल्ला अदालत, जिल्ला परिषद, नगरपालिका, गाउँपालिका, न्यायिक समिति, विशेष क्षेत्र र संरक्षित वा स्वायत्त क्षेत्र गरी 7 किसिमका संस्था रहने व्यवस्था छ। गाउँपालिका र नगरपालिकामा 5 जनाको वडा समिति रहनेछ भने वडा समितिलाई पनि संवैधानिक व्यवस्थाभित्रै राखिनेछ। यसरी संघमा 27, प्रदेशमा 49, 75 जिल्लाका तहमा 150, गाउँपालिकामा करिब 533 र नगरपालिकामा 217 सहित थप 750 संस्था क्रियाशील रहनेछन्। यसबाहेक तल्लो तहमा न्यायिक समिति 750 र वडा समिति गाउँपालिकामा 9 र नगरपालिकामा औसत 14 का दरले 7835 रहने व्यवस्था रहेको छ। अझ संसदीय निर्वाचन क्षेत्रलाई संस्थाको रूपमा गणना गरिएको छैन। बाँकी संस्थाको परिकल्पना विकेन्द्रित शासन पद्धति अनुरूप नै गरिएकोले यी संस्था सञ्चालनको खर्च कसले कसरी व्यवस्थापन गर्ने भन्ने स्रोत अस्पष्ट छ।
जनशक्तिको हिसाबले, प्रविधिको हिसाबले, साधन र स्रोत र औजारको हिसाबले, त्यहाँको भौतिक संरचनाको हिसाबले काम गर्न सक्ने बनाउनु पर्ने एकातिर छ भने अर्कोतिर अहिले यो निर्वाचनको माध्यमबाट उम्मेदवारहरूले विभिन्न खालका प्रतिबद्धताहरू घोषणा गर्नुभएको छ, आफ्ना सङ्कल्पहरू घोषणा गर्नुभएको छ, प्रतिज्ञाहरू राख्नु भएको छ। ती कुराहरू पुरा गर्नलाई फेरि विकासको काम गर्नलाई, सामाजिक कल्याणको काम गर्नलाई, चाहिँ नि सामाजिक सुरक्षा दिने विषयका कुराहरूलाई, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायात बाटोघाटोको विषयमा आफ्नो प्रदेशभित्र र आफ्नो स्थानीय तहभित्र ती भूगोलभित्र ती कुराहरू सम्पन्न गर्नको लागि पनि ठुलो धनराशि चाहिन्छ। त्यसमा दुई खालको धनराशि, एउटा सञ्चालनलाई चाहिने धनराशि, अर्को विकास गर्नलाई चाहिने धनराशि। यहाँले भर्खरै नेपाल सरकारकै एउटा अब चाहिँ नि अनुमान आयो, प्रक्षेपण के आयो भने त्यो प्रदेश र स्थानीय तहको संरचना निर्माण गरेर त्यसलाई कार्य गर्न सक्ने बनाउनको लागि, त्यहाँ सुविधाहरू दिनको लागि, भौतिक संरचनाहरू बनाउनको लागि, भवनहरू बनाउनको लागि मात्रै पनि 820 अर्ब रुपियाँ चाहिँ रकम चाहिन्छ भनेर आयो। अब त्यसै गरी तपाईलाई हामीले यो भूकम्पको पुनर्निर्माण गर्दैछौँ र नेपाल सरकारले नै अनुमान गरे अनुसार 830-31 अर्ब रुपियाँ त्यहाँ पनि चाहिने अवस्था छ। र त्यसै गरी बाढी पहिरोबाट चाहिँ पनि क्षति भएको छ, त्यसको लागि पनि गत सालकै बाढी, यो साउनमा गएको बाढी भनौँ न, यसै पालिको बाढीबाट पनि नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि 73 अर्ब रुपियाँको क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्ने छ। भनेपछि यसरी आउँदाखेरि तपाईँले कमसेकम 1700 अर्ब जतिको रकम चाहिँ नि हामीलाई आवश्यक देखिएको छ। र यसरी एकातिर चाहिँ पुनर्निर्माणको लागि चाहिँ नि क्षतिपूर्तिको लागि, संरचना निर्माण गर्नको लागि र व्यवस्थापकीय साधन स्रोत जुटाउनको लागि चाहिन्छ भने त्यसरी विकास पनि गर्नुपर्ने अवस्था छ। मान्छेलाई सेवा सुविधा दिनुपर्ने छ, मान्छेको आकांक्षा बढेर गएको छ। त्यस कारणले गर्दा यदि हामीले यस सन्दर्भमा आउँदो 10 वर्षसम्मको लागि यो आर्थिक स्रोत साधन जुटाउने रणनीतिक खाका तयार गरेनौँ भने चाहिँ भोलि हामीलाई एउटा साधन र स्रोत अपुग हुने र सङ्घीय संरचना अलि जोखिममा पर्ने चुनौती चाहिँ छ। तपाईँले।
केन्द्रमा राष्ट्रपति र उपराष्ट्रपति, मन्त्री परिषद 25 जना, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य सहित 33 पदमा 336 जना पदाधिकारी रहनेछन्। संविधानले तोके अनुसार केन्द्रमा सर्वोच्च अदालतमा 21 जना, संघीय संसद सचिवालयले 3, महान्यायाधिवक्ता भाषा आयोग र महालेखा परीक्षक 1-1 र अन्य 11वटा संवैधानिक आयोगमा 5 जनाका दरले 55 जना पदाधिकारी हुनेछन्। न्याय परिषद पदेन बाहेक 2 जना सरकारी सेवा र बाँकी 4 सुरक्षा निकायबाट एक एक गरी 5 जना सहित 89 पद सृजना गरिएको छ। संविधानले तोके अनुसार केन्द्रमा कुल 425 विशिष्ट पद हुनेछ। संविधानको धारा 176 को प्रावधान अनुसार 7 प्रदेशमा गणना गर्दा करिब 450 जना प्रदेशसभा सदस्य हुनेछन्। केन्द्रीय संसदमा जस्तै प्रदेशमा मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुखको छुट्टै पद हुनेछ।
अन्य संवैधानिक पदमा प्रदेशसभा मुख्य न्यायाधीश, प्रदेशसभा सचिवालयका सचिव, मुख्य न्यायाधिवक्ता, लोकसेवा आयोग, उच्च अदालतका न्यायाधीश र आयोगका सदस्य सहित करिब 70 जना विशिष्ट पद हरेक प्रदेशमा परिकल्पना गरिएको छ। 7 प्रदेशमा राजनीतिक व्यक्ति समेत झण्डै 520 जना संवैधानिक पदाधिकारी रहनेछन्।
नेपालीमा एउटा उखान छ, दौरा न सौराको खल्तो, अथवा जोसँग दौरा नै छैन उसले खल्तीको सपना देख्छ। अहिले संविधानमा भएको व्यवस्था कार्यान्वयनको पूर्व अभ्यास र पूर्वाधार हेर्दा अब्बल अर्थविदहरू आत्तिराखेका छन्, किनकि हामीसँग अहिले भइराखेको राज्यको संरचना थेग्ने र चलाउने आर्थिक पूर्वाधार छैन। ठूलो ठूलो परियोजना र विकासदात्री निकायमा निर्भर रहँदै आएको छ। केन्द्रीय संसद भवन नभएको एक दशक बित्दा समेत एउटा सुविधायुक्त संसद भवन हामीले नक्सा बनाएर राखेका छौँ। दात्री निकायलाई बनाउनका लागि हार गुहार मागिराखेका छौँ। यो अवस्थामा के मुलुकको ढुकुटीले यो सङ्घात्मक व्यवस्था अनुसारको परिकल्पना गरेको संरचना र पदाधिकारीलाई पाल्न सक्छ त? यो अहिलेको मूल प्रश्न हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रदेश र प्रतिनिधि सभाको चुनावपछि संघीयता कार्यान्वयनमा आएपछिका चुनौती केन्द्रित विषयमा रहेका छौँ। अहिलेको तयारी र व्यवस्थापन अनुसार स्थानीय तहका सरकारहरू व्यवस्थित गर्न अब सबैभन्दा ठूलो खर्च वडा समितिको व्यवस्थापनमा लाग्ने देखिन्छ, किनकि वडा समिति जनताको नजिकको सरकार हो र त्यसैले मौजुदा व्यवस्था कार्यान्वयन गर्न हरेक प्रदेशमा अवसर र साधनकै खोजी गर्नुपर्ने चुनौती ल्याएको छ। अहिलेसम्म सबै प्रदेशलाई थारो चौपायाका रूपमा लिइएको छ र अब केन्द्र सरकारले यी सबै थारा चौपायालाई लैनो बन्ने अवसर दिनुपर्ने हुन्छ। अन्यथा न स्थानीय तहले आफैलाई धान्न सक्छ न केन्द्रले नै सधैँका लागि पाल्न सक्ने अवस्था छ। यो अवस्थामा स्थानीय सरकारलाई आत्मनिर्भर बनाउन सकिने आधार के के हुन सक्छन् त?
नेपालका सन्दर्भमा जल, जमिन र जंगलको विकास सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हुन्। तर नेपालको संविधान 2072 को अधिकार बाँडफाँड अनुसूची भने जल, जमिन र जंगलमा स्थानीय सरकारको अधिकार के भन्नेमा मौन छ। प्रत्येक तहमा निर्वाचन सम्पन्न भएसँगै तत्काल सरकार गठन हुनेछन्। सरकार सहितका संवैधानिक निकाय गठन हुने बित्तिकै खर्च अत्यधिक चाहिन्छ, तर अहिलेसम्म आम्दानीका स्रोत र क्षेत्र पहिचान भइसकेको छैन। सात समुद्र पारीबाट चामल ल्याएर हुम्ला जुम्लाका नागरिकलाई पुरै परनिर्भर बनाइरहेको राज्य संयन्त्र संघात्मक व्यवस्था कार्यान्वयनपछि खाने र खुवाउने आधार के हुने भन्नेमा पनि अस्पष्ट छ। संविधानमा भएको व्यवस्था अनुसार स्थानीय तहमा अध्यक्ष र उपाध्यक्ष तथा प्रमुख र उपप्रमुख सहित राजनीतिक प्रतिनिधि मात्रै 47,425 जना हुनेछन्। स्वायत्त र विशेष क्षेत्रको गणना बेग्लै छ। जिल्ला अदालतमा एक भन्दा बढी न्यायाधीश रहन सक्ने व्यवस्था अनुसार न्यूनतम 3 जनाको दरले 75 जिल्लामा 225 जना न्यायाधीश हुनेछन्। जिल्ला समन्वय समितिमा जनप्रतिनिधि 11 जनाका दरले 825 जना पाल्नुपर्नेछ। सरकारी कोषबाटै व्यवहार बेहोरिने संस्थाको सूची पनि कहाली लाग्दो छ। अहिलेको व्यवस्था अनुसार निजामती सेवा र अन्य सरकारी सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, सरकारी शिक्षालय, विभिन्न एकाडेमी, नेताका नाममा खुलेका प्रतिष्ठानमा कार्यरत कर्मचारी र पेन्सन खाने समेत 9 लाख भन्दा बढी छन्। विभिन्न मन्त्रालयको तथ्याङ्क अनुसार विभाग, क्षेत्र, अञ्चल, जिल्ला तथा तलको कार्यालय समेत गणना गर्दा 8,000 भन्दा बढी कार्यालय व्यवस्थापनको खर्च राज्य कोषबाट भइरहेको छ।
यी सबै संस्था र व्यक्तिलाई चलायमान र गतिशील गराउन स्पष्ट ऐन नियम, उपयुक्त कार्यालय भवन, आवास सुविधा, उपयुक्त आधुनिक संयन्त्र, फर्निचर र सवारी साधन, कर्मचारीहरू, अधिकार प्रत्यायोजन र आवश्यक तलब भत्ताको सुविधा न्यूनतम आवश्यकता हुन्। यी आवश्यकता तत्काल व्यवस्थापन नभएमा प्रदेश सरकार चल्नै सक्दैन।
नेपालमा 150 मन्त्री हुन्छन्, 846 अहिले सभासदको चुनाव हुँदैछ केन्द्र र प्रदेशको गरी। अब 7वटा प्रदेश सुरु भएपछि 7वटा प्रदेशमा मुख्यमन्त्री, मन्त्री र राज्यपाल, उपराज्यपाल, त्यसमा निर्वाचन आयोग, लोकसेवा आयोग, महिला आयोग, चाहिँ तपाईँको मुस्लिम आयोग, यी जम्मै बनाउँदाखेरि तपाईँको मेरो अनुमानमा के छ भने राज्यको 100 रुपियाँ आम्दानी छ भने अब 150 रुपियाँ खर्च हुन्छ। र अहिले नै पनि स्थानीय निकायमा 5000 कर्मचारी पुगेका छैन। अब त्यो चाहिँ यो प्रदेश निकायमा त्योभन्दा बढी कर्मचारी पुग्दैनन् र हरेक प्रदेशले प्रहरी नियुक्ति गर्छ। त्यसैले यो संविधानले चाहिँ तपाईँको संघीयता कार्यान्वयन भइसकेपछि नेपाललाई आर्थिक स्थितिबाट टाट पर्छ। यो टाट पाराउने काम भइरहेको छ। यो संविधानले र यो संघीयताले यो देशले धान्न सक्दैन। अहिले पनि हाम्रो विकास खर्च 20% छ। अब यो संघीयता भइसकेपछि तपाईँको 100 रुपियाँ आम्दानी हुन्छ, 150 रुपियाँ खर्च हुन्छ सामान्यलाई। अब नेपालमा विकासका कुरा सिद्धिए, अब विकास हुँदैन। अब कर्मचारी पाल्न, नेता पाल्न, गाडी किन्न, घोडा किन्न, घर बनाउन केन्द्रीय संसद अहिले भाडामा बसेका छ। अब 7वटा प्रदेशका कहाँ बस्छन्, त्यो मन्त्रालय कहाँ हुन्छ, त्यो चाहिँ के हो भने चाहिँ राज्यपाल कहाँ बस्छ, मुख्यमन्त्री कहाँ बस्छ। यस्तो लथालिङ्गे तालको जुन संघीयता आयो यसले यो देशलाई सबभन्दा ठुलो घात गर्छ र यसको परिणाम तुरुन्तै देखा पर्छ। यसका लागि नेपाली जनतालाई सचेत हुन म अनुरोध गर्दछु।
केन्द्रको केन्द्रीय सचिवालय सिंहदरबार समेत भूकम्पपछि पुनर्निर्माण हुन नसकेर प्लास्टिक ओढाएर राखिएको अवस्था छ। केन्द्रीय संसद भाडाको भवनमा छ। राष्ट्रपति उपराष्ट्रपतिको आवास तथा सचिवालय बल्ल तयार हुँदैछ। केन्द्रमै 7वटा नयाँ आयोग परिकल्पना गरिएको छ, जसका लागि सुविधायुक्त सचिवालय आवश्यक पर्छ। सिंहदरबार भित्रैका मन्त्रालय भवन नभएर पालमा बसेको नजिर छ। प्रधानमन्त्रीको साबिकको कार्यालय भवन अभावले अन्यत्रै सारिएको छ। मन्त्रीहरू होटलमा अथवा भाडाको भवनमा बसिरहेका छन्। यो अवस्थामा प्रदेशमा प्रदेश प्रमुखको र मुख्यमन्त्रीको आवास तथा सचिवालय व्यवस्थापन अर्को समस्या हो। प्रदेश सभा भवन र प्रदेश सभामुख तथा उपसभामुखको आवास तथा सचिवालयको टुङ्गो छैन। मन्त्रालय र अन्य संवैधानिक र सुरक्षा निकायका कार्यालय त कतै बनेका छन्, न तत्काल त्यो क्षमताको भवन नै भाडामा पाइने अवस्था छ। प्रदेश सरकार बनेपछि केन्द्रबाट सारिने कर्मचारीमा थप झण्डै 40%ले कर्मचारी वृद्धि हुनेछन्। संघ र प्रदेशमा सांसद र प्रदेश सभा सञ्चालन गर्न सम्मेलन केन्द्र जस्ता ठूला 8वटा भवन तत्काल चाहिनेछ। तर अहिलेसम्म प्रदेशको राजधानीको टुङ्गो छैन। संवैधानिक व्यवस्था अनुसार अति विशिष्ट व्यक्तिका लागि संघ र प्रदेशमा 200 भन्दा बढी आवास भवन तत्काल आवश्यक पर्नेछ। यी सबैलाई सुरक्षा दिने प्रयोजनका लागि नेपाल प्रहरीको संख्यामा दोब्बर वृद्धि हुनेछ। कामको प्रकृति, जिम्मेवारी र स्तर अनुसार 7 प्रदेशमा तत्काल 500वटा गाडी, सोही अनुपातमा मोटरसाइकल, सरकारी सुविधाका हजारौं थान मोबाइल, कम्प्युटर तथा सञ्चार प्रविधि तत्काल व्यवस्थापन गर्नुपर्नेछ। यसको प्रत्यक्ष असर इन्धनको खपतमा पर्नेछ। प्रदेशको राजधानी तोकिने सहरमा दैनिक आवश्यकताका साधन र पूर्वाधार बढाउनु पर्नेछ। प्रदेशको राजधानीमा सडक सञ्जाल, विद्युत वितरण, पिउने पानी जस्ता पूर्वाधारमा खर्च थपिनेछ। स्थानीय तहका सरकारहरू व्यवस्थित गर्न अब सबभन्दा ठूलो खर्च वडा समितिको व्यवस्थापनमा लाग्छ। वडा समिति नै जनताको नजिकको सरकार हो। सरकारले जनतालाई दिने र लिने सेवा यसै बिन्दुबाट सञ्चालित हुन्छ। केही नगरपालिकाका वडा कार्यालयहरू भए तापनि धेरै नगरपालिका र गाउँपालिकाका नयाँ कार्यालय भवन छैनन्। झन्डै 8000 कार्यालय भवनहरूको आवश्यकता पर्छ। जनतालाई सेवा दिने जरा तहको निकाय भएकाले यसलाई उच्च प्राथमिकतामा राख्नुपर्ने हुन्छ। ठूलो संख्यामा कर्मचारीहरू आवश्यक पर्छन्। साथै धेरै नगरपालिका र अधिकांश नयाँ गाउँपालिकाहरूको पनि कार्यालय भवनहरू छैनन्। झन्डै 650 को हाराहारीमा नयाँ कार्यालय भवनहरू आवश्यक पर्नेछन्। त्यस्तै स्थानीय तहमा सामान्य अनुमान गर्दा पनि 10,000 मोटरबाइक, 10,000 कम्प्युटर, 1000 जति मोटर, 1000 फोहोर मैला ओसार्ने कन्टेनर, 2000 जति ट्र्याक्टर, 500 दमकल आवश्यक पर्ने देखिन्छ। अब स्थानीय तहको सरकार सञ्चालन गर्न थप 20,000 भन्दा बढी कर्मचारीहरू आवश्यक पर्नेछन्। टेलिफोन, बिजुली, खानेपानीको खपत उही अनुपातमा बढ्नेछ र आपूर्तिको व्यवस्थापन गर्नुपर्ने हुन्छ। माथि उल्लेख गरिएका यान्त्रिक सामान नेपालले उत्पादन गर्दैन, सबै विदेशबाटै खरिद गरेर ल्याउनु पर्नेछ। प्रत्येक तहमा निर्वाचन हुने बित्तिकै सरकार गठन हुन्छ र गठन हुने बित्तिकै माथि भनिएका क्षेत्रमा खर्च अत्यधिक चाहिन्छ, तर नयाँ आम्दानीका स्रोतको क्षेत्र भने बनेको हुँदैन। नयाँ आम्दानीका स्रोत खोज्न र बढाउन स्थानीय र प्रादेशिक सरकारलाई कम्तीमा 3 वर्ष लाग्न सक्छ। त्यसबेलासम्म स्थानीय सरकारको खर्चको अधिकांश हिस्सा केन्द्रले थेग्नुपर्ने हुन्छ। नयाँ संविधान अनुसारका ऐन तथा नियमावली बन्नै बाँकी छन्। ऐन नियम बिनाका निर्णय राज्य सञ्चालनको अर्को समस्या हो, जसले साधारण खर्च कहाली लाग्दो बन्नेछ र विकास खर्च शून्य हुनेछ।
समग्रमा संघीयता कार्यान्वयनको चुनौती केलाउँदा मुलुक कतै नयाँ सङ्क्रमणमा भासिने त होइन भन्ने जिज्ञासा पनि उठिराखेको छ। प्रदेशमा प्रयोग हुने भाषाको सन्दर्भ, प्रस्तावित 7वटा नयाँ संवैधानिक आयोगको काम र भूमिका, संविधानको अनुसूचीमा उल्लेख भएको अधिकारको प्रयोग, मौलिक हकको पालना, प्राकृतिक स्रोत साधनका कुरा अब नयाँ मुद्दाका रूपमा सतहमा आउनेछन्। यसबाहेक कर्मचारी व्यवस्थापन, कर राजस्वका स्रोत, स्थानीय तहको सबै सिमाना, नागरिकता र राहदानी परिवर्तनको प्रश्न थप जटिल बन्न सक्छ, जसले सङ्घीयतालाई कुहिरोभित्रको काग बनाउन बेर लाग्दैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।